ल कृष्ण, धेरै धेरै बधाई छ कृष्ण। ल अनलाइनबाट फाइनली आज सुसी सिकेर जस काम पायो। ल कृष्ण, म धेरै ह्याप्पी छु है। ल आज जुममा चट्ट भिडियो बनाउनु पर्छ, जस तपाईँको स्टोरी धेरैलाई इन्सपायर हुन्छ। एउटा सेक्युरिटीबाट हजुर चाहिँ आज सुसीमा काम पाउनुभयो, जस तपाईँको भोइसमा सबै सुन्छु म होइन, निकै खुसी हुनुहुन्छ। ओके हुन्छ कृष्ण, ल वान मोर टाइम बधाई छ। आज भरे जुममा चाहिँ तपाईँको आज छुट्टी पनि रहेछ होइन, भरे बेलुका आउनुहोस् है। म तपाईँसँग भिडियो बनाउनु एकदम एक्साइटेड छु र युट्युबमा भिडियो बनाउनु पनि सबैजना यो भिडियो हेरेर पक्कै पनि इन्सपायर हुन्छ भन्ने मलाई लागेको छ, जो चाहिँ सेक्युरिटी गार्ड तपाईँ जस्तै काम गर्नुहुन्छ है कृष्ण। ल भरे तपाईँलाई म जुममा भेट्छु। हाई एभ्रिवान, सबैजनालाई अलराइट। सो भर्खरै मात्रै मलाई कल आएको थियो, हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ जो चाहिँ उहाँ हुनुहुन्छ कृष्ण श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ दुबईमा उहाँले आज सुसीमा काम पाउनुभयो। र सबैभन्दा रोचक कुरा के छ भने उहाँ चाहिँ एउटा तपाईँको चाहिँ सेक्युरिटी गार्डमा उहाँ चाहिँ काम गर्नुहुन्थ्यो विगत लामो समय, तपाईँको 6 वर्ष जस्तो उहाँले काम गर्नुहुन्थ्यो सेक्युरिटीमा। र सेक्युरिटीमा दुःख गरेर उहाँले टाइम टेबल कति गाह्रो थियो त्यो पनि म्यानेज हामीले सुसी ट्रेन नेपालले गरिदिएर उहाँले आज फाइनली सुसीमा काम गर्नुभयो। र उहाँले मलाई फोन गर्नुभएको थियो दुबईबाट, तपाईँको जो वाट्सएपमा मेसेज गरेर मैले कलै गरेको थिएँ। म एकदम एक्साइटेड छु आजको यस भिडियो बनाउनु पाउँदाखेरि। सो मान्छेले चाह्यो भने जे कुरा पनि सम्भव छ। तपाईँहरू जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ युट्युबबाट, यदि तपाईँ सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ फुड रनरमा, वेटरमा, क्लिनरमा होइन, अथवा तपाईँ कुनै पनि फ्याक्ट्री वर्करमा तपाईँ बाहिर हुनुहुन्छ, तपाईँलाई सिक्ने कहाँ छ भनेपछि कृष्ण श्रेष्ठ जस्तै हजुरले पनि घरमै बसी बसी दुःख गरेर तपाईँले क्लास लिएर तपाईँले अनलाइनबाट सुसी सिकेर तपाईँले सुसीमा काम पनि गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो के हो भने मान्छेमा एउटा चाहना हो, मान्छेमा एउटा सिक्ने भावना, एउटा इच्छा हुनुपर्छ। मान्छेले इच्छा छ भने जे कुरा पनि सम्भव छ। र एउटा कुरा के भन्न चाहन्छु भने कृष्ण श्रेष्ठ भनेको यस्तो मान्छे हो, उहाँले 2023मा तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ, फर्स्ट म्यासेज हेर्नुहोस्, उहाँले म्यासेज गर्नुभएको 2023मा उहाँले अनलाइनबाट सुसी सिकेर उहाँले पेमेन्ट गरेर उहाँले क्लास लिनुभएको थियो। तपाईँको 2 महिनाको कोर्स लिएर आज फाइनली उहाँले आज दुबईमा काम पाउनुभयो। उहाँले सेक्युरिटीदेखि डाइरेक्ट अब तपाईँको एउटा सेफ लाइनमा चाहिँ उहाँले चाहिँ आज चाहिँ जस करियर चेन्ज गरिदिनुहुन्छ। सबैजनाले सुन्नुहोस्, किन आखिर उहाँले सेक्युरिटी काम नगरेर चाहिँ तपाईँको चाहिँ सुसी चुज गर्नुभयो, आखिर के कारणले उहाँलाई चाहिँ त्यो बनायो, उहाँको स्यालेरी पनि निकै राम्रो नै थियो भन्नुहुन्थ्यो। सो सबैजनालाई आजको यस भिडियोमा म एकदम एक्साइटेड छु कृष्ण श्रेष्ठसँग। आज उहाँको छुट्टी पनि छ, उहाँसँग भिडियो मैले आज म बनाउने छु। सबैजनाले यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्, यस्तो विभिन्न नयाँ इन्ट्रेस्टिङ भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने। र सुसी ट्रेन नेपालको मिसन भनेको to change the people's life, मान्छेको लाइफ चेन्ज गरौँ, राम्रो one of the best of the best quality दिउँ भन्ने हाम्रो उद्देश्य हो, चाहे त्यो फिजिकल होस् चाहे त्यो अनलाइन क्लास होस्। र जाँदा जाँदै अब भिडियोमा मैले जुममा जानुभन्दा अगाडि सुसी ट्रेन नेपालले के के सेवा सुविधा प्रोभाइड गर्छ सम्बन्धीमा कुरा गर्न चाहन्छु। सुसी ट्रेन नेपालले मेन भनेको हामी सुसीमा एकदम हामी वेल एक्सपिरियन्स छौँ। यो क्षेत्रमा चाहिँ हामी अलिकति धेरै नै प्रोफेसनल तरिकाले हामी ट्रेन गराउँछौँ, किनभने म स्वयं आफूले सुसी सेफ हो। लामो समय म पनि जर्मनीमा विगत 6 वर्ष 7 वर्ष बसेर 6 वर्ष जति सुसीमा काम गरेको। र त्यसै गर्दै हामी जापानिज हट किचन कुक सम्बन्धी पनि हामी तालिम गर्छौँ, बारिस्टा क्लास पनि गर्छौँ। र यदि हजुरको अङ्ग्रेजी कमजोरी छ भने हामीसँग इङ्ग्लिस क्लास पनि छ। र साथसाथै यदि तपाईँ टाढोबाट हुनुहुन्छ भने हामीसँग बस्नुको लागि होस्टेल सुविधा पनि छ। र त्यही छ हाम्रो सेवा सुविधाहरू। अब ढिलो नगरिकन म कृष्ण श्रेष्ठसँग इन्टरभ्यू लिन चाहन्छु। सबैजना स्टे ट्युन। राइट, सबैजनालाई welcome to मेरो जुममा हजुरलाई सबैजनालाई स्वागत छ। सो फाइनली मैले जो कृष्ण श्रेष्ठ भनेको अनलाइनको विद्यार्थी उहाँ अहिले आउनु भइसक्यो र उहाँको आज छुट्टी थियो र छुट्टी भएको कारणले गर्दाखेरि उहाँले मलाई टाइम दिनुभएको छु र म भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँसँग अब ढिलो नगरिकन उहाँसँग म इन्टरभ्यू लिन चाहन्छु। सबैजनाले हेर्नुहोला उहाँको स्टोरी, उहाँले कसरी ट्रेनिङ लिएर आज सुसीमा कसरी काम पाउनुभयो र कस्तो भइरहेछ उहाँको सबै कुरा आजको यस भिडियोमा म सोध्न चाहन्छु। र कृष्ण हजुरलाई धेरै धेरै धन्यवाद, मलाई एकचोटि भिडियो अन गरिदिनुहोस् न। ल कृष्ण हजुरलाई स्वागत छ है।
Thank you so much Rajiv sir.
नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ कृष्ण?
हाम्रो भिडियो हेर्ने, वाचिङ हेर्ने सबै।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै आरामै। हजुर हजुर सन्चै आरामै। हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु। अनि आज छुट्टी है तपाईँको?
हजुर आज फ्राइडे छुट्टी थियो,
ओके, सो म बनाउनु निकै एक्साइटेड छु।
मजाले रेस्ट भइदियो।
आज छुट्टीको दिनमा तपाईँसँग टाइम मिलाएर यसरी भिडियो बनाउँदैछु र सबैलाई थाहा होला श्रेष्ठ चाहिँ एउटा अनलाइन विद्यार्थी हो र धेरैजनाले भन्नुहुन्छ अनलाइनबाट सुसी सिकेर काम पाइन्छ भनेर उदाहरण उहाँ हुनुहुन्छ।
हजुर।
र सबैजनाले कृष्ण हजुरको परिचय दिनुहोस्, कति महिना अगाडि ट्रेनिङ लिनुभएको थियो, कसरी सुसी ट्रेन नेपाललाई भेट्नुभएको थियो, मलाई त्यो पहिलाको विगतको दिनहरू जाउँ न कृष्ण।
मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ है। म हाल दुबईदेखि।
हजुर।
यो मैले एक दिन मोबाइल चलाउन जाँदा हजुरलाई मैले इन्स्टाग्राममा चाहिँ भेटेको, इन्स्टाग्राम युट्युबमा मैले फलो गरिरहेको थिएँ। अनि जेन्युन हो कि होइन भनेर मैले एराउन्ड 5-6 मन्थ जति फलो गर्दै गएँ, गर्दै गएँ। पछि भिडियो हेर्दै गर्दा अब सबैले जब पाइरहेको अनलाइन क्लास लिएर, अनि मलाई जेन्युन जस्तो लाग्यो। अनि मैले हजुरलाई टेक्स्ट गरेँ वाट्सएप इन्स्टाग्राममा।
हजुर हजुर।
अनि त्यसरी नै कन्ट्याक्ट भएर मैले अनलाइन ट्रेनिङ लिएको यो एक वर्षभन्दा बढी नै भइसक्यो, डेढ वर्षभन्दा बढी नै भइसक्यो लिएको पनि। अब लिएर अनि अब आफूले पनि सेल्फ प्र्याक्टिस गरिरहेको थिएँ किचनमा टाइम मिल्दा, ड्युटीबाट अब आएर नाइट ड्युटी गरेर आउँदा टाइम मिल्दा त्यसरी गरिरहेको थिएँ। अब यसरी आफूमा अलिकति प्यासन हुनुपर्छ।
पेसन हुनुपर्छ है।
घर।
मैले जोडेँ, मैले कुरा काटेँ। हजुर घर चाहिँ कता हो नेपाल, मलाई त्यो भनिदिनुहोस् एकचोटि, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ।
घर मेरो बुटोल।
बुटवल है घर चाहिँ बुटवल।
घर चाहिँ मेरो बुटोल। हजुर।
र दोस्रो कुरो चाहिँ हजुर मैले के सोधेँ भने तपाईँलाई होइन, तपाईँ दुबईमा के कार्य गर्दै हुनुहुन्थ्यो त्यो बेलामा, त्यो पनि यसो जोडिदिउँ न, किनभने धेरैजना यहाँ दुबईको हाम्रो फलोवर्सहरू हुनुहुन्छ, त्यसले पनि तपाईँलाई इन्सपायर गर्छ, उहाँले त सक्छ भने मैले किन सक्दिनँ टाइम भने तपाईँ के कार्य गर्नुहुन्थ्यो? अहिले पो सुसीमा काम गर्नु, के काम गर्नुहुन्थ्यो?
मेरो चाहिँ फिल्ड नै अर्को थियो। म जस्ट अहिले म सुसीमा काम गरिरहेको छु, मेरो फिल्ड नै जस्ट अपोजिट थियो। म सेक्युरिटीमा काम गरेको थिएँ, एज अ सेक्युरिटी गार्ड काम गरिरहेको थिएँ।
सेक्युरिटी गार्ड काम गर्नुहुन्थ्यो, वाह, ओ my God.
अब
अनि कति वर्ष सेक्युरिटीमा काम गरेर आज सुसीमा आउनु, कति वर्ष तपाईँ कार्य गर्नुभयो, काम गर्नुभयो हजुरले त्यहाँ?
मैले 6 इयर जति गरेँ सेक्युरिटी गार्डमा। अब सेक्युरिटी गार्डमा अब सजिलो ड्युटी, अब कमाइ पनि ठिकै थियो। अब गरेर पछि पछि आफूलाई अनि सोच भयो यो सेक्युरिटी फिल्डमा गरेर फ्युचर छैन, आफू कम्फोर्ट जोनबाट बाहिर निस्किनुपर्छ भनेर मैले यसरी नै अब हजुरलाई कन्ट्याक्ट गरेर नै यसरी अनलाइन ट्रेनिङ लिएँ, कहिले रुममा कहिले किचनमा, त्यसरी नै गर्दा आफूले हार्डवर्किङ गर्दै गर्दै जाँदा आज सुसीमा जब पाउन सक्सेस भइयो।
धेरै दुःख गरेर। ल, धेरै धेरै बधाई छ। जे होस्, आज एउटा सेक्युरिटी गार्डदेखि आज काम पाउनु भनेको यो सायद धेरैको लागि एउटा इन्सपायरिङ हुनसक्छ होइन, धेरैको लागि एउटा ठुलो एउटा हुनसक्छ।
Thank you so much. हजुर।
कृष्ण, आज तपाईँ एउटा सक्सेसफुल विद्यार्थी हुनुभयो, सायद तपाईँ जस्तै सयौँ हजारौँ सेक्युरिटी गार्ड जो चाहिँ अहिले हामीसँग दाजुभाइहरू काम गर्दै हुनुहुन्छ अथवा दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ, उहाँको लागि पनि एउटा के उदाहरण चाहियो भने मान्छेले मजाले सकिन्छ।
हजुर।
तपाईँले निकै दुःखै गरेर सिक्नु होइन र तपाईँले अनलाइनबाट कहिले कता कहिले कता गरेर होइन कृष्ण?
हजुर। हजुर, मेरो नाइट ड्युटी थियो सेक्युरिटीमा।
हजुर
अब नाइट ड्युटी गरिन्थ्यो, नाइट ड्युटी गरेर आयो, रुममा आयो, अब छिटो छिटो गरेर अब किचन हलतिर गयो।
हजुर,
अब त्यही जुममै अनलाइनबाटै सिकेको हो। आफूले चाहियो भने गर्न सक्ने कोसिस गर्यो भने चाहिँ अब इम्पोसिबल भन्ने केही पनि छैन। अब गर्छु भन्नेलाई दुबईमा छ कि गर्छु दुबईमा आफूले गर्छु भन्नेलाई, आफूले मिहिनेत गर्नेलाई दुबईमा छ।
धेरै छ। हजुर हजुर
अब त्यो आफूले चाहिँ सकिँदैन सकिँदैन क्या भनेर पछाडि ब्याक हुनु भएन।
हजुर हजुर, एक्ज्याक्टली। मान्छेले चाह्यो र सक्छु र गर्छु भने चाहिँ अवसर पनि खोज्नुपर्छ होइन, जसरी हजुरले एउटा अवसर खोज्नुभयो र बुझ्ने हो भने कृष्ण हो कि होइन भन्नुहोस् त, सुशी ट्रेनिङ नेपालले अनलाइन क्लास दिनु, अनलाइन प्लेटफर्म दिनु भने त्यो ठुलो अवसर हो कि होइन, अपर्च्युनिटी।
हजुर। ठुलो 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 अपर्च्युनिटी हो यो भनेको। ठुलो आफूले आफ्नै अब अनलाइनबाट जस्तै एमाजोन नुनोबाट अब सुसीको चाहिने इन्ग्रिडियन्ट्सहरू, म्याटहरू, सुसी म्याटहरू यस्तै यस्तै मगाउने, आफूले मजाले आफ्नै 1 आवर्स आफ्नो टाइम निकालेर मजाले यसै अनलाइन क्लास लिएर यसरी आफूले सिकिसकेपछि पनि आफूले सेल्फ प्र्याक्टिस गरिराख्ने टाइम मिल्दाखेरि यसो गर्दै गर्ने आफू।
हजुर हजुर, बुझ्नु भने हजुर हजुर, आफ्नै आफ्नै टाइममा पनि क्लास भयो नि त होइन, कति फ्लेक्सिबल छ होइन, तपाईँ कहीँ जानै परेन हो किन भन्नुहोस्,
हजुर, कहीँ जानै परेन।
घरमै बसी बसी के अरे काम रुममै बसी बसी हजुरले सिक्नुभएको राइट?
हजुर, आफ्नो सिक्ने, आफ्नो सेल्फ प्र्याक्टिस गरिराख्ने, आफ्नो स्पिड लेभलहरू आफूले अब इन्क्रिज गर्ने।
हजुर
अनि अब टक्क आफू अलिअलि जानिसकेपछि सुसीको बारेमा अलिअलि नलेज भइसकेपछि आफूले टक्क एप्लाईहरू गर्ने यताउति गरेपछि अब कसो कता यता एउटा न एउटा ठाउँमा त भइहाल्छ। एक ठाउँ भएन दुई ठाउँ भएन हरेस खानु हुँदैन।
हो हजुर हजुर, अवश्य पनि अवश्य पनि। ल, जो 6 वर्ष तपाईँले सेक्युरिटी गार्डमा काम गर्नुभयो,
हजुर।
तपाईँ त मेरो विचारमा धेरै खुसी हुनुहुन्छ होला होइन, कस्तो एउटा हुँदो रहेछ क्या।
खुसी खुसी एकदम एकदम खुसी छु। अब सुसी ट्रेनिङ नेपाललाई त मैले फ्रम बटम अफ हार्टबाटै नै मैले एकदम एकदम thank you भन्न चाहन्छु अझै पनि।
हजुर हजुर, you're welcome Krishna. तपाईँको लाइफ चेन्ज भयो होइन, पहिला तपाईँ सेक्युरिटी 6 वर्ष जे सुसी ट्रेड नेपालबाट अनलाइन क्लास लिएर आज सुसी ट्रेड नेपालबाट हजुरले जब पाउनुभयो, काम पाउनुभयो, यो त तपाईँको लाइफमा एउटा लाइफै चेन्ज भयो होइन?
हजुर। हजुर,
र
लाइफ नै चेन्जिङ भयो हजुर।
मैले हजुरलाई जोडेँ, कतिखेर चाहिँ हजुरलाई चाहिँ फिल भयो कि अब होइन मैले सेक्युरिटी काम गर्नु पर्दैन, अब म नगर्ने, अब मेरो फ्युचर देखिनँ होइन, मैले अब किन सुसी नै चुज गर्नुभयो? मलाई त्यो कहिले तपाईँको माइन्ड चाहिँ त्यो चेन्ज भयो कि एउटा त्यो मलाई बुझ्नु मन लाग्यो कृष्ण।
अब सेक्युरिटीमा गरिरहेको, अब अरू होटल लाइनमा छिर्नलाई त फेरि जिरोदेखि स्टार्ट हुनुपर्छ। अब होटल लाइनमा अब किचनमा भाँडै माझेर सुरु गर्नुपर्छ प्रायः, अब हेल्परमा नि चट्ट दिँदैन चान्स। अब सुसी भनेको सिक्नलाई पनि इजी र दुबईमा मार्केट खाएको छ क्या सुसीले,
हो, हजुर
दुबईमा मार्केट खाएको छ सुसीले। अब इभन सुसी हेल्परमै सानो सानो पोस्टमा गयो भने स्टार्टिङ सेलेरी नै राम्रो छ क्या सुसीमा।
हजुर हजुर
स्टार्टिङ सेलेरी राम्रो छ, दुबईमा मार्केट खाएको छ। अब त्यही भएर मलाई सुसीमै एकदम हेर्दा, भिडियो हेर्दा सिक्दा सिक्दा सुसीमै एकदम प्यासनेट भयो। अनि एकदम सुसीमै गर्नुपर्छ जब सिकेर भने त्यो जुनुन भित्रैदेखि भएपछि अब आफूले चाहेपछि अब आज फाइनली सक्सेसफुल भयो, एकदम एकदम खुसी लाग्छ।
हजुर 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 अलराइट
र अर्को कुरा जोड्न चाहेँ मैले, म मात्र होइन सुसी ट्रेनिङ नेपालको स्टुडेन्ट, फेरि हामी त्यहाँ तिनजना छौँ।
हजुर
एकजना मनिष गुरुङ हजुरको भान्जा हुनुभयो, म कृष्ण श्रेष्ठ, अर्को विक्रम तामाङ, विक्रम पुन मगर भन्ने पनि हुनुहुन्छ।
हजुर तिनजना ल हेर्नुहोस् त। ओ एउटा मलाई कुरा यहाँ रोक, सुसी ट्रेनिङ नेपालमै उहाँको कम्पनीमा तिनजना सुसी ट्रेनिङ नेपालको विद्यार्थी हुन्छ।
सुसी ट्रेनिङ नेपालको मात्रै
एकजना भान्जा मनिष गुरुङ हुनुहुन्छ, सेकेन्ड कृष्ण श्रेष्ठ अनलाइनमा लिएको, र अर्को भनेको कृष्ण पुन मगर, जो चाहिँ उहाँ निकै यङ 20-21 वर्ष कि 22 वर्षको, जो चाहिँ पहिला इन्डियामा काम गरेर मैले नै दुबईमा काम लाग्यो।
तिनजना।
सो एउटै कम्पनीमा एसटिएनको विद्यार्थी हुँदाखेरि कस्तो टाइपको फिल हुन्छ कृष्ण? ल कस्तो फिल हुन्छ?
रमाइलो हुन्छ। उताबाट नेपालीमा ऊ चिच्यायो, हामी यताबाट चिच्यायो, अलि ग्याप ग्यापमा हुन्छ के अरे, काम गरिरहेको हुन्छ के अरे, अब यसो चिच्यायो, रमाइलो हुन्छ। अब खुसी लाग्छ। सुसी ट्रेनिङ नेपालको अब ती तिनजना एउटै ठाउँमा छौँ, हामी काम गरिरहेछौँ।
हजुर, र कृष्णलाई मैले जोड्न चाहेँ, तपाईँले भन्नुभयो 1 वर्ष 1.5 वर्ष अगाडिदेखि तपाईँले ट्रेनिङ लिनुभएको, तपाईँको त्यो बिचमा तपाईँले धेरै पुरानो हो नि त भन्नु भने, अहिले कतिजना इभन विद्यार्थी हेर्ने हो भने तपाईँ सायद या मनिष अथवा हाम्रो विक्रम भन्दा तपाईँ पुरानो हुनुहुँदैन।
हजुर हजुर हजुर
मैले अफिस पनि खोलेको थिइनँ होइन कृष्ण, त्यतिखेर के थियो? थिएन अनलाइन क्लास।
हजुर हजुर खोल्नु भएको थिएन हजुर, सायद जर्मनीतिरै हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो मैले हजुरलाई टेक्स्ट गर्दाखेरि।
म जर्मनीमा थिएँ होला, म जर्मनीमा थिएँ होला सायद मेरो विचारमा होइन। सो भन्नु खोजेको तपाईँको पछाडि पनि सुसी ट्रेनिङ नेपालमा तपाईँले त पछि अहिले पो काम पाउनु, तपाईँको बिचमा त धेरैले काम पायो कि पाएन भन्नु त, अनलाइनबाटै सिक्नेहरू तपाईँको ब्याचको?
मभन्दा पछिको ब्याजले, मसँगको ब्याजले पनि धेरै, जस्तै मसँगकै ब्याज हुनुहुन्थ्यो परिमिला तामाङ भन्ने, उहाँ आबुधाबीमा उहाँले पाउनुभयो।
हो,
त्यस्तै त्यस्तै धेरै हुनुहुन्छ मेरो मसँग सिकेको र मभन्दा पछिकोले पनि धेरै नै पाउनु। मेरो चाहिँ त्यस्तै टाइमिङ भयो क्या।
हजुर हजुर
टाइमिङ अब कम्पनीमा अब सेक्रेटरी अब सप्लाई कम्पनीमा चाहिँ काम गरिसकेपछि झट्ट छोड्नु पनि नमिल्ने, अनि बिचमा अब फेरि त्यस्तै अब घर आउने, इमर्जेन्सी घर आउनु पर्यो, त्यस्तै त्यस्तै गर्दा टाइमिङ मिलिरहेको थिएन। अनि फाइनली गर्दा अब यो त सही, अब यही राइट टाइम हो भनेर पछि अस्ति जनवरीमै रिजाइन दिएर अनि चाहिँ ड्युटी स्टप गरेर बसेर आफूले जब खोज्नु चाहिँ सुरु गरेँ। अब हजुरले नि हेल्प गर्नुभयो, सिबी यताउति टकटुक गरेर।
हजुर हजुर। जस कृष्ण, मैले हजुरले के सोधेँ भने मान्छेले योबाट के सिक्न सकिन्छ भनिदिनुहोस् न, के चाहियो भने जे पनि सकिन्छ एउटा, त्यो त भयो भयो होइन, अवसर पनि खोजिराख्नुपर्छ, त्यो त भयो भयो, लाइफमा रिस्क पनि त लिनु पर्यो नि त होइन र, एउटा रिस्क पनि त हो नि त, बा काम नपाए।
लाइफमा अब रिस्क लिनुपर्छ। रिस्क अब भन्छन् नि अब इन्डियन मुखमा डर के आगे जिते भनेर, जस्तै आफूले अलिकति रिस्क नलिकन केही पनि हुँदैन, अलिकति रिस्क लिनुपर्छ आफूले, अब सक्छु भन्ने चाहिँ आफूले भित्रदेखि आँट गर्नुपर्छ।
हजुर,
अब दुबईमा छ के गर्छु भन्नेलाई दुबईमा छ यहाँ।
दुबई होइन।
अब कस्तो कस्तो
हजुर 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 हजुर
कस्तो कस्तो मान्छेले गरिरहेछन् त हामीले सक्दैन भने गर्छु भन्ने मान्छेलाई दुबईमा छ।
हजुर
अब म त त्यही भन्छु, अब जति पनि भिडियो हेर्ने हजुरहरूलाई अब इन्ट्रेस्ट हुनुहुन्छ भने, सुसीमा इन्ट्रेस्ट हुनुहुन्छ भने केही दोमन नसोचिकन अब सक्नुहुन्छ भने फिजिकल क्लास नै लिनुहोस्। अब भ्याउनु हुँदैन भने, टाइम मिल्दैन भने 1 घन्टा आफ्नो लागि जसरी हुन्छ म्यानेज गरेर अनलाइन क्लास नै लिनुहोस्। म अनलाइन क्लासबाट लिएको स्टुडेन्ट हो। अझ म त धेरै अगाडि बिचमा ग्याप पनि भयो, आफूले सेल्फ प्र्याक्टिस गर्दै गरेँ किचनमा। अहिले अब सुसी डुमा अब जब पाइयो, जहाँ उहाँ राजीव सरकै भान्जा हुनुहुन्छ उहाँ मनिष गुरुङ, ऊ पनि एकदम एकदम हम्बल मान्छे, एकदम एकदम सिकाइरहेको। मैले नि उसलाई सेटल हानिरहेको हुन्छु। अब म राजीव सरकैबाट सिक्दा सिक्दा आएको, अब यहाँ अब चाहिँ हजुरले सिकाउनुपर्छ मनिष सर भनिरहेको हुन्छु, उहाँले पनि सिकाइरहेको हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस रमाइलो छ।
एउटा कुरा कृष्ण के हो भने नि होइन, तपाईँले धेरै देख्नुभयो यहाँ युट्युबमा त कति हेर्दै हुनुहुन्छ, जस सुसी चेट नेपाल एउटा राम्रो प्लेटफर्म दिएर धेरैलाई जागिर, धेरैको लाइफ चेन्ज भएको छ कि छैन भन्नुहोस् त? यसो हेर्ने हो भने कति
धेरैको धेरैको चेन्जिङ भयो। इभन अब मेरै चेन्जिङ भयो लाइफ। हेर्नुहोस्, म अब एउटा सेक्रेटरी फिल्डमा सेक्रेटरी गरेको मान्छे, अब यी अहिले सुसीमा, अब हामीले काम गर्ने ठाउँमा सुसी ट्रेनिङ नेपालको 3 जना स्टुडेन्ट छौँ भने अरू ठाउँ पनि कति होला, अरू ठाउँ पनि छन्
कति कति धेरै छ।
र दुबईमा सुसीको एकदम एकदम राम्रो स्कोप छ कि।
हजुर हजुर। र अब कृष्णलाई मैले अर्को जोडेँ होइन, अहिले धेरै नेपालीहरूको रोजाइ छ दुबई के, जति पनि मेरो ट्रेनिङ सेन्टर प्रायः म्याक्सिमम् कहाँ जाने दुबई, कहाँ जाने दुबई, कहाँ जाने दुबई, कहाँ जाने दुबई।
हजुर।
र उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, दुबई आउँदाखेरि चाहिँ के चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ? त्यत्तिकै आउँदा राम्रो हो कि एउटा गाइडेन्स अथवा हुन्छ नि के अनुभव, के स्किल लिएर आउनुपर्ने हो कि? किन भन्दाखेरि तपाईँले भन्दाखेरि धेरै यो हेल्पफुल पनि हुनसक्छ। के भन्नुहुन्छ जति पनि नेपालबाट जो चाहिँ आउनु खोजिरहेछ अहिले?
हजुर, आफूमा स्किल चाहिँ हुनुपर्छ, त्यसै नआउनुहोस्। मसँग स्किल थिएन पहिला, अब अहिले 6 वर्ष 6 इयर्स जति मैले सेक्रेटरी फिल्डमा जब गरेँ एज अ सेक्युरिटी गार्ड, मसँग स्किल थिएन, त्यसैले गर्दा म सेक्युरिटी गार्डमा आएँ। त्यति बेला अब सेलेरी पनि अलि हाई देखेँ, अनि अब पैसै त कमाउने हो भनेर त्यसरी आएँ।
हो।
पछि यहाँ यसै गर्दै गर्दै गएपछि अलिकति बल्ल आफूले रियलाइज भयो, स्किल मोस्ट इम्पोर्टेन्ट छ, पैसा मात्र ठुलो कुरा होइन, स्किल मोस्ट इम्पोर्टेन्ट छ। पछि गएर स्किल भइसकेपछि आफूले कहीँ गएर पनि आफू जबलेस हुनु पर्दैन नि।
हो।
स्किल भएर आयो भने चाहिँ दुबईमा जब पाउँछ। अब दुबईबाट पनि अब अर्को स्टेप लिने हो भने यहाँबाट चाहिँ अब युरोप सियुरोपको लागि पनि अब यो भनेको सेन्टर जस्तो छ।
हजुर हजुर। मैले यहाँ कुरा के जोडेँ भने जति यहाँ मैले के कुरा जोडेँ भने कृष्ण, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ नि, यो स्किल भन्ने चिज यस्तो कुरो है, तपाईँ कहीँ भोकै मरिँदैन, कहीँ जबलेस भइँदैन।
अब हजुर, कहीँ भोगिमा जबलेस भइँदैन।
मैले सेक्युरिटी पेसालाई चाहिँ मैले नराम्रो भन्नु खोजेको होइन। अफकोर्स कति मान्छे बाध्यता भएर पनि अर्निङ भइरहेको हुन्छ, तर लङ टर्म हेर्ने हो भने चाहिँ स्किलमा भनेको स्किलै हो। अब सेक्युरिटी भनेको चाहिँ कस्तो भने इजी काम, उभिराख्नु अथवा बसिराख्नु पर्ने अथवा उभिराख्नु पर्ने, एउटा दिमागलाई पनि मोनोटोनस भयो नि त, दिमागलाई पनि चाहिन्छ कि बसिरहेछ 12 घन्टा, हप्तामा 7 दिन काम गरेर दिमागलाई पनि केही न केही बिजी राख्यो भने मजा पनि प्रोडक्टिभ, पैसा त पायो हो, राम्रो होला, तर दिमागलाई भोलिको लागि भएन कि त उमेर हुँदा मात्रै हो कि तपाईँ बुढेसकाल लाग्दा त राख्छ त, नि त।
पर्छ। त्यही त। हजुर। हो, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त। आफ्नो एज हुँदासम्म मात्र हो, आफू यङ हुँदासम्म मात्र सेक्युरिटी, आफ्नो वयस बल हुँदासम्म मात्र हो सेक्युरिटी भनेको। अब मैले त्यसलाई पनि नराम्रो भन्न खोजेको होइन, मैले पनि गरेँ 6 वर्ष, पैसा कमाएँ, राम्रै कमाएँ मैले, अब राम्रै कमाएँ। तर पछि आफूले रियलाइज भयो स्किल भनेको मोस्ट इम्पोर्टेन्ट है। अब भोलि गएर आफूले विदेश, अब संसारको जुनसुकै देशमा गएर इभन आफ्नै नेपाल ब्याक भयो भने आफ्नोसँग स्किल छ भने त अहिले नेपालमा पनि कति अब सुसीको मार्केटहरू त राम्रो
राम्रो छ,
भइरहेको,
आफ्नै आफ्नै रेस्टुरेन्ट पनि सकिन्छ, आफ्नै क्याफे खोल्न सकिन्छ, आफ्नै एउटा हुन्छ नि लाइक क्लाउड किचन भनेर अनलाइनबाट गर्नु सकिन्छ नि होइन।
स्किल भनेको चाहिँ।
आफूसँग स्किल भनेको सेक्युरिटी काम गर्नुभयो भने आयो भने त कहाँ काम खोज्नु हो किन भन्नुहोस् त, कहाँ जाने?
हजुर। हजुर हजुर।
पैसाको पनि त कुरा छ। यो कुरा चाहिँ तितो सत्य हो कि कृष्ण, तितो सत्य हो यो।
हजुर हजुर।
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नु जरुरी छ होइन। पैसा राम्रो कमायो भने मात्रै कुद्ने होइन कि अलिकति फ्युचर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म होइन। मैले सेक्युरिटी पैसालाई नराम्रो भन्नु खोजेको होइन, सेक्युरिटी गर्नु कमाउनुहुन्छ, तर सधैँभर आफ्नो होल लाइफ चाहिँ सेक्युरिटीमा बिताउनु भनेको चाहिँ नराम्रो भन्नु खोजेको त्यति, किनभने मैले भनिहालेँ।
हजुर। लङ लङ टाइम स्पेन्ड नगर्नु सेक्रेटरी पेसामा। अब जति सक्दो हुन्छ आफ्नो कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किने कोसिस गर्नुहोस्। किनकि सेक्रेटरी भनेको अलिक कम्फोर्ट जोन हो नि त, अब कम्फोर्टेबल ड्युटी हुन्छ, त्यति ऊ हुँदैन।
हजुर
अब त्यो कम्फोर्ट जोनबाट बाहिर निस्किनुहोस्। अब अगाडि आफूले स्टेप बाई स्टेप बढ्ने कोसिस गर्नुहोस्।
हजुर
कोसिस गर्नेलाई छ दुबईमा।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। सो अब कृष्ण हजुरलाई मैले तपाईँको अझै के समय थोरै लिन चाहन्छु होइन, आज हजुरको छुट्टी पनि छ।
हस् हजुर।
अनि जब तपाईँ सुत्दाखेरि तपाईँले हामीले सिकाएको सिकाएको जति पनि सुसीको स्किलहरू तपाईँले त्यहाँ चाहिँ के के गर्नु लाग्यो ट्रायल, यसो बुझौँ न।
हजुर।
अनि यहाँ धेरै कस्तो सोध्ला के होला, के के सोध्यो हजुरलाई?
हजुर, अब एप्लाई गरेको थियो लिङ्केडबाट, अब कल आयो। पहिला चाहिँ अब लेडिजले नै अब कल गर्नुभएको थियो, अब नर्मल्ली इन्ट्रोडक्सन लिनुभयो। त्यसपछि ओके, अब तेरो डकुमेन्ट चाहिँ हामीले सेफलाई फरवर्ड गर्छौँ, सेफले चाहिँ कल गर्छ ट्रायलको लागि भने पछि 2 घन्टापछि सेफले चाहिँ कल गरेको थियो अनि ट्रायलको लागि गइयो। अनि सालमन होसोमाकी बनाएर बनाउनु लगायो कि त्यो जापानिज सेफ थियो, जापानिज सेफ।
हजुर हजुर।
सालमन होसोमाकी बनाएर टक्क बनाएर कटिङ गरेर दियो। अनि उसले साइडबाट त्यो सोया सस निकालेर चपस्टिकले टक्क मैले बनाएको खायो। अब त्यसरी खायो। अनि त्यसमा अब सेलेरीको बार्गेनिङ भयो। अब त्यसलाई टक्क मैले बनाएको त्यही हो, सेम रुटिन, भात बिछ्याउने रोल गर्ने त्यही हो।
पेमेन्ट गर्नु चाहिँ भाइ, म भर्खर स्पिड सकिहाल्छु। ए हो, मैले छोडिरहन्छु, हुन्छ ल ठिकै छ। ल स्यालेरीको कुरा आयो कृष्ण होइन, स्यालेरीको कुरा त भयो भयो, तपाईँले हामीले जे सिकायो त्यही गर्नुभयो, एकचोटि राइस लिनुभयो, एकचोटि भिजाउनु भयो, त्यही गर्नुभयो होइन हाम्रै स्ट्राटेजी?
त्यही हो, ट्याक्क आफूले 70 to 80 gram rice टक्क लियो हातमा, सक्यो, त्यही हो बिछ्याउने। सकेसम्म अब अलिक फास्ट गर्ने कोसिस गरेर टक्क अब सालमन होसोमाकी बनाएर देखायो भने टक्क बनाएर अनि कटिङ गरेर टक्क 6 पिस चाहिँ निकालेँ मैले त्यहाँ टक्क ठाडो। अनि उसलाई राम्रो लाग्यो मैले बनाएको चाहिँ। अनि उसले उताबाट चपस्टिक निकाल्यो, उताबाट सानो सोया ससको बट्टा निकाल्यो, अनि टक्क डुबेर खायो। अनि कति सेलेरी एक्सपेक्ट गरेछस् भनेर उसले सेलेरीमा बार्गेनिङ गर्न थाल्यो। अनि कुरा गरियो त्यहाँ एकछिन पनि मैले टिमलाई हेल्प गरिदिएँ 1-1.5 घन्टा।
भने जस्तै कुरा काटेँ ल हजुरलाई, भने जस्तै स्यालेरी होला नि यस्तो कृष्ण, स्यालेरी चाहिँ डिस्क्लोज नगरौँ ल यहाँ, किन भन्दाखेरि हुन्छ नि त एउटा आफ्नै छ, डिस्कस नगरौँ जस्तो लाग्छ मलाई चाहिँ।
अनि रुम हजुर।
जस्ट एभरेजमा जस 25देखि 30 3को बिचमा होला है, एउटा एभरेज चाहिँ एक्ज्याक्ट नभन्नु कति जति होला, किन कतिलाई चाहिँ बुझ्नु।
सेटिस्फाइड छु सर म, 3+ छ मेरो, सेटिस्फाइड छु म।
3+ भनेर।
3+ छ अब।
नाइस नाइस, हजुर हजुर हजुर
3+ छ, सेटिस्फाइड छु म। अब त्यसले आफूलाई पनि थाहा हुन्छ नि त, अब आफूले कसरी बनाएको कसरी गराएपछि उसले मन पराएपछि अब कति एक्सपेक्ट गर्छस् भनेर सेलेरी क्वेसन गर्न थालिसकेपछि मैले पनि त्यही अनुसार उसलाई यति एक्सपेक्ट गर्छु भनेर भनिदिएँ मैले 25देखि। अब हजुरहरूले दिनुभएको त्यो पेपरहरू पनि थियो नि त, अब त्यस्तैमा अब क्वेसनहरू सोधेपछि त्यही अनुसार रिप्लाई दिन्छु भनेर मैले स्टडी गरेको थिएँ।
हजुर।
अनि सेलेरी अब बिट्विन 2500 to 3500 भनेर त्यसरी भन्दा त्यसैमा त्यसरी भन्दाखेरि अब 3+ नै दिएको छ मलाई।
वाह वाह वाह, सो ब्युटिफुल, सो नाइस, यस्तै राम्रो है। जे होस् तपाईँलाई हामीले जे सिकायो होइन, सुसी ट्रेन नेपाली ट्रेनिङ मात्र होइन, यहाँ जति पनि युट्युबबाट हेरिदिन्छ हामी इभन विद्यार्थीहरूलाई चाहिँ कस्तो क्वेसनमा सोद्धा कसरी एन्सर दिने, कसरी सोद्धा एन्सर कस्तो आउँछ भनेर हामीले सबै सिकाएको हुन्छौँ, जुन चाहिँ हाम्रो कृष्ण भाइले पनि उहाँले पनि त्यही गर्नुभयो, कृष्णले पनि होइन। र जे होस् आज निकै खुसी लाग्यो तपाईँको, आज फाइनली कन्ट्र्याक्ट पनि पाइसक्नुभयो, भिजा पनि पाइसक्नुभयो होला होइन कृष्ण, हजुरले सबै भइसक्यो राइट?
सबै भइसक्यो मेरो।
ओके, अब हजुर एउटा जोडेँ मैले जाँदा जाँदै होइन, अब जब रियल काम गर्दै हुनुहुन्छ नि त हजुरले त अब रियल काम गर्दै सुसीमा गर्दै हुन्छ, कति मजा आइरहेछ, कति प्रेसर कतिको हुँदो रहेछ यो?
हजुर हजुर। अब यस्तो मेरो फिल्ड नै डिफ्रेन्ट भयो। म सेक्रेट फिल्डमा कम्प्युटरमा काम गरिरहेको केही भयो कि अलिकति अब सुपरभाइजरलाई इन्फर्म गरिदिएँ, आफू ठ्याक्कै क्लियर भइन्थ्यो। यहाँ चाहिँ अब नयाँ फिल्ड, आफूले अब अनेक कुराहरू सिक्नको लागि इन्टरनेट यताउति गर्दा कुनै कुनै कुराहरू हामीलाई त्यति थाहा पनि हुँदैन नि त, अलिकति गाह्रो गाह्रो त गाह्रो नै हुन्छ। अब स्टार्ट 1-2 हप्ता 3 हप्ता गाह्रो नै हुन्छ, पछि पछि सिक्दै काम सिक्दै गएपछि काम गर्न चाहिँ मजा लाग्छ।
ए
चाहिँ अब काम गर्न मजा मजा लाग्यो, बुझ्दै गएपछि यस्तोबाट यस्तो रहेछ भने। सुरु सुरुमा त अब म पनि मेनु हेर्दाखेरि म पनि आत्तिसकेको थिएँ। हो, मेनुहरू अथवा रेस्टुरेन्टहरूको आफ्नो फरक फरक नै हुन्छ, कसैको अलि इजी कसैको त्यो मेनु हेर्दाखेरि ओहो सुसीमा पनि यस्तो हुँदो रहेछ है भन्ने मैले एक्सपेक्टै गरेको थिएन।
तपाईँको हजुर हजुर
सुसीमा यति धेरै मेनु हुँदो रहेछ, यति धेरै यस्तो इन्ग्रिडियन्ट्सहरू जाँदो रहेछ यो
हजुर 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 हजुर।
मैले एक्सपेक्टै गरेको थिएन। अब अनि
गाह्रो भयो त, गाह्रो पनि भयो किनभने
हजुरको हाम्रो मनिषजीले अब हजुरकै भान्जाले सिकिन्छ कृष्ण सर, सिकिन्छ, बिस्तारै आत्तिनु हुँदैन, आफूमा पेसेन्ट हुनुपर्छ, सिकिन्छ भन्यो। अनि बिस्तारै बिस्तारै हो, उसले भनेको सुन्दै बिस्तारै अहिले चाहिँ जस बुझ्दै बुझ्दै गयो, अहिले काम गर्नु चाहिँ मजा आइरहेछ।
ठिक छ, ठिक छ, ठिक छ, यस्तो हुन्छ।
अझै सिक्नु छ मैले धेरै कुराहरू, त्यहाँ मेनुहरू अब जे होस् फोटो खिचेर ल्याएको छु। अब जाँदा ड्युटी जाँदा मेट्रोमा यसो हेर्ने, आउँदा हेर्ने, अब जस मलाई गर्नु छ त्यसमा अघि बढ्नु छ भनेर आफूलाई प्यासन राख्नुपर्छ। म पनि त्यसरी प्यासन राखेर पढ्दैछु।
कृष्णलाई म अहिले नै एउटा राम्रो एउटा आइडिया दिन्छु त्यसको, किनभने त्यो लाइफ त मैले बिताएको छु नि त, त्यो त थाहा छ नि त मलाई होइन।
हजुर हजुर।
कतिको सुरुमा जाँदा आत्तिन्छ, मेनु कन्ठ गर्नुपर्छ, काम प्रेसर हुन्छ, फेरि सोध्नुपर्छ सेफलाई के आउँछ भित्र त्यो सामानमा सुसीमा होइन, थाहा छैन।
उम्, उम्,
कतिवटा निगिरी, कतिमा सुसी बक्स होला, कतिमा इन्सर बक्स होला, नाम के के हुन्छ, जो पनि आत्तिन्छ सुरुमा।
उम्,
के गर्नु भने म तपाईँलाई एउटा आइडिया टिप्स चाहिँ, हुन त कृष्णलाई थाहा नै भइसकेको छ, भर्सक त्यो मेनु जुन चाहिँ कम्पनीको छ चाहिँ घरमा ल्याउने कि बिहान बेलुका हुन्छ, गाडीमा जाने कन्ठ गर्ने, कपीमा लेख्ने, बट लेखेर के प्र्याक्टिस गर्ने मेनुमा, यो मेनुमा के आउँछ के आउँछ कन्ठ लेखेर गर्नु भने दिमागमा हुन्छ।
उम्, उम्, अँ,
गाडीमा जानुहोस्, पढिरहनुहोस् बिहान बेलुका, प्यासन कि अलिकति कम्फर्ट जोनबाट आएर चाहिँ प्रेसर चाहिँ आफ्नो दिमागमा दिनु क्या।
उम्,
अनि जब तपाईँलाई त्यो याद हुन्छ अनेस्टली कृष्ण यति सजिलो छ काम गर्नु, त्यहाँदेखि तपाईँलाई कसैले रोक्दैन कि तपाईँलाई।
उम्, उम्। त्यही नट बनाइरहेको छु, त्यही त भयो। अब म सेक्युरिटी गरेको मान्छे, अब कहिले डे ड्युटी कहिले नाइट ड्युटी मजाले बसिरह, अब रिसेप्सनमा बसेर यताउति गरिरहेको मान्छे, कम्फोर्ट जोनमा गरेको मान्छे, अब अलिकति त्यही त हो, सेक्युरिटीको ड्युटी बसिरहेको उभिरहेको त अलिकति ब्रेन पनि अलिकति सार्प हुँदैन क्या, अलिकति ब्रेन सार्प ब्रेन पनि अलिकति हुँदैन।
हजुर
अब यता सुसी फिल्डमा आएपछि त जे होस् फास्ट गर्नु पऱ्यो, यताउति मेनु यति धेरै हुँदा सुरुमा त म पनि आत्तिन्थेँ। अब हामीले मनिषहरूले प्यासन हुनुपर्छ, आत्तिनु हुँदैन। म पनि नयाँ आउँदा यस्तै थिएँ, के हो यो भयो, यो गर्दा त्यो गर्दा रल्लै पर्थेँ। अहिले बिस्तारै यस्तो गर्ने भइसकेको छ, एक दिन भइन्छ पर्फेक्ट। प्यासन चाहिँ हुनुपर्छ, आत्तिनु हुँदैन भनेर उहाँले यस्तो गाइड गर्नुहुन्थ्यो। जस अहिले
भयो।
बिस्तारै बिस्तारै सबै कुरा बुझिँदैछ।
अब कृष्ण मैले भने नआत्तिनु होइन, यो सम्बन्धमा म एउटा भिडियो चाहिँ बनाउँछु अवश्य पनि, किनभने मलाई थाहा छ जति पनि मेरो विद्यार्थीहरू सुरुमा कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि मेनु हेर्दाखेरि आत्तिन्छ, तपाईँ मात्र होइन, धेरैजना मैले देखेको छु इन्टरभ्यू लिँदाखेरि, किनभने नयाँलाई थाहा हुँदैन के दिनुपर्छ कसो गर्नुपर्छ, माथि विकेन्डमा काम यति आउँछ, प्रेसर यति हुन्छ होइन, त्यो हामीले त्यो गरे जस्तो हुँदैन। त्यो प्रायः विद्यार्थीहरूलाई म ट्रेनिङ यहाँ हामी ट्रेनिङ गर्दा प्रेसर गराउनु चाहन्छु कि त्यही बानी भयो भने उनीहरूको त्यो बानी हुन्छ, तर त्यो त हुन्छ। र अर्को कुरा त्यही हो, हरेक ट्रेनिङ सेन्टर हरेक रेस्टुरेन्टको मेनु आफ्नो आफ्नो हुन्छ होइन, त्यो मेनु त कन्ट्याक्ट गर्नै पर्छ।
हजुर हजुर हजुर।
मैले पनि दुबईमा आएर काम गरेँ भने मैले कन्ट्याक्ट लिनै पर्छ क्या, मैले हेर्नै पर्छ, त्यो थाहा हुँदैन त के दिने, जहाँ कम्पनीको आफ्नै हुन्छ।
उम्, उम्,
सो भन्नुको चाहिँ के छ भने एउटा त्यसको स्ट्राटेजी चाहिँ तपाईँलाई कृष्णलाई चाहिँ टिप्स, मेनु लिएर पढ्ने, आफूले बढी टाइम 1 घन्टा छुट्याउनुहोस् न होइन, बेलुका काम सकेर आधी घन्टा सर कपीमा लेख्ने के आउँछ गऱ्यो भने चाहिँ तपाईँलाई काम गर्ने के सजिलो हुन्छ।
उम्,
त्यहाँदेखि त रोल्ने, प्लेटिङ गर्ने, भित्र जाने, त्यति त हो होइन र। अहिले चाहिँ आफूलाई प्रेसर दिनुहोस् भनिहालेँ, मेनु कन्ट्याक्ट गर्नुहोस्, त्यही भन्छ है।
हजुर।
बट एनिवे कृष्ण, धेरै टाइम तपाईँलाई लिन चाहन्न, म पनि अब थोरै बिजी हुन्छ होला। र जाँदा जाँदै म वान मोर टाइम हजुरलाई wish you all the best भन्छु कृष्ण भाइलाई। लास्ट टाइम म दुबई आउँदा पनि, Dubai आउँदा हामी भेटेको थियौँ निकै, हामीले रमाइलो गऱ्यौँ, नेपाली खाना खायौँ, गयौँ, घुम्यौँ ओऱ्यौँ।
Thank you, thank you so much. हजुर
र बेग्लै एउटा प्लेस कि अब हुन्छ नि कृष्ण, जस एउटा
हजुर
यो युट्युबबाट हेर्दा चाहिँ के भन्नु चाहन्छु भने कृष्ण, जति पनि मैले 7 वर्ष युरोपमा बिताएँ, जर्मनीमा बिताएँ, जति पनि मैले सुसीमा 6 वर्ष काम गरेँ, त्यही सिकेर आज मैले त मेरो लाइफ चाहिँ चेन्ज भयो भयो, मैले सिकेँ, आफ्नो बिजनेस गरेँ गरेँ, तर एट the same time मैले धेरै नेपाली दाजुभाइहरूको लाइफ पनि चेन्ज गर्न सक्सेस भएछु भन्ने फिल लाग्छ कि। अनि बेग्लै आनन्द आउँदो रहेछ।
हजुर हजुर।
नलेज त मेरो ले त तपाईँहरू सबैलाई विद्यार्थीहरू अहिले कति ठाउँमा दुबईमा काम गर्छ, कोही सुसी साम्बा, कोही मियामीमा, कोही चाहिँ सुसी हाउसमा, कति सुसी डोमा होइन, तपाईँको यो पोर्चुगलमा, रोमानियामा, क्रसियामा, जस त्यो कति राम्रो मजा आउँदो रहेछ क्या।
Exactly exactly एक्ज्याक्टली
म त राम्रो भयो भयो साथसाथै तपाईँहरू मेरो विद्यार्थीहरूलाई के त्यो बेग्लै छुट्टै मजा आउँछ।
exactly exactly. म एक ठाउँमा मैले त्यो नेपालको अब सिबी आफै बनाएर मोबाइलबाट त्यो बगैँचा सुसी रेस्टुरेन्ट, अनि त्यस पहिला सुसी ट्रेनिङ नेपालमा सुसी हेल्परहरूको बगैँचा सुसी रेस्टुरेन्टमा सुसी सेफ भनेर बनाएको सिबी एप्लाई गर्दा एक ठाउँबाट इन्टरभ्यू बोलाएको थियो कि, त्यहाँ नेपाली सेफ पनि थियो। अनि म त्यहाँ ट्रायल दिन गएको थिएँ, उसले पनि भन्दै थियो यो सुसी ट्रेनिङ नेपालको त प्रायः ट्रायल दिन त स्टुडेन्ट मान्छे त कति आएको हुन्छ, यो भाइले त थुप्रो पैसा कमाएको छ कि क्या हो, कति मान्छे आइरहेको सुसी ट्रेनिङ नेपालबाट भन्दै थियो कि त्यो सेफले नै।
के हो, के भन्छ,
कति गएको अब कतिजना कतिजना त्यो
के भन्नुभयो फेरि एकचोटि सुनौँ न।
त्यो सेफ त्योभन्दा माथि अलि एक्जिक्युटिभ सेफ थियो, ऊ पनि हेड सेफ नै थियो, नेपाली मगर हुनुहुन्थ्यो क्या।
हजुर।
त्यो दाइले भन्दै हुनुहुन्थ्यो तिमी पनि सुसी ट्रेनिङ नेपालबाटै रहेछौ, हाम्रोमा त प्राय ट्रायल दिन कति आइरहेको हुन्छ सुसी ट्रेनिङ नेपालकैबाट कहाँ सुसी सिकेको, यो भाइले त थुप्रो पैसा कमाएको क्या हो यस्तो काम सिकाएर भनेर भन्दै थिएँ।
ए
कति छन् कि कति छन् दुबईमा भनेपछि।
हो, सो त्यही हो कि मेन भनेको त्यसले बेग्लै मजा आनन्द। तर जहाँसम्म लाग्छ थाहा छ कृष्ण, हजुरले प्रायः सबै जति पनि सुसी रेस्टुरेन्ट छ दुबईको प्रायः सबैमा म यति चाहिँ स्योर गर्छु कि 100मा 80% चाहिँ सुसी
एकजना एकजना छन् क्या, एउटा न एउटामा छन्, छन् छन्,
स्योर छ, त्यो स्योर छ, स्योर छ है। र त्यो त धेरै खुसी लाग्छ यसरी हाम्रो विद्यार्थीहरू ठाउँ ठाउँमा जे होस् काम लागिरहेछ, जे होस् अब हुन्छ नि दुबई आउँदा पनि भोलि दिनमा तपाईँहरूसँग विद्यार्थीसँग भेट्दाखेरि पनि निकै एउटा छुट्टै आनन्द आउने, एउटा आफ्नो नलेजले अरूलाई पनि यसरी लाइफ चेन्ज गर्दाखेरि त बेग्लै मजा छ होइन।
स्योर छन् छन्। भेट्नुपर्छ।
त्यसो कृष्ण पनि मेरो एकदम राम्रो विद्यार्थी, राम्रो एकजना हाम्रो डियर्स मेरो ब्रदर पनि भन्छु म चाहिँ कृष्णलाई होइन। र त्यही चाहिँ कृष्ण, अब म त्यति नै गर्न चाहन्छु। यो भिडियो अवश्य पनि युट्युबमा आउँछ, हजुर कृपया हेर्नुहोला र मिल्छ भने हजुरको जति पनि साथीभाइ उहाँलाई पनि सेयर गरिदिनु होला।
हस् हजुर।
किन भन्दाखेरि यसले पनि कति कुराहरूले भिडियोले मान्छेलाई मोटिभेट गर्छ। कतिजना विद्यार्थी आउँछ, आज पनि सुर्खेतबाट
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
रुकुमबाट आइरहेको थियो, तपाईँको भिडियो म लाइभ सर एकदम हेर्छु। मलाई आज अनेस्टली एउटा एक्जाम फेरि त्यो पनि भयो, आज एकजना विद्यार्थी हुनुहुन्थ्यो, ऊ उहाँ चाहिँ पोखराबाट आउनुभएको, पोखरामा त्यहाँ ट्रेनिङ गर्नुभएको, लिएर उहाँ चित्तै नबुझ्यो। सुरुमा चाहिँ एक्साइटेड थियो अरे जब ट्रेनिङ लिँदा, जब उहाँले हाम्रो चाहिँ लाइभहरू अनलाइन देखेर त्यहाँदेखि त उहाँलाई त त्यो त उसको के लागेन भनेर उहाँले चाहिँ चित्त नबुझेर क्या कृष्ण, चित्त नबुझेर हप्ता दिन त्यहाँ छोडेर, जब कि 7 वर्ष पोखरा ऊ घर त्यति काठमाडौँ आउँदैन थियो कि, उहाँ त्यहाँ छोडेर पोखरा अहिले आज भर्खर आउनुभयो।
हजुर हजुर।
आज जब कि नेपालमा अहिले आन्दोलन छ, त्यही पनि उहाँलाई मैले हिँडेर भए पनि आउनुपर्छ भनेर आउनुभयो कि। अनि उहाँले भन्नुहुन्छ तपाईँहरूको यति त्यो कुरा सुन्दाखेरि चाहिँ मजा लाग्दो रहेछ क्या, मान्छेले यति भिडियोले पनि इन्सपायर गर्दो रहेछ होइन।
हजुर।
जसरी हजुरले पनि पहिला मेरो भिडियो हेर्थ्यो, कतिको स्क्याम हो कि के भन्थ्यो, तर जबले हेर्दै जाँदाखेरि भयो नि त सेम त्यही हो क्या। हजुर पनि यो भिडियो प्रायः सेयर गरिदिनु भयो भने, अथवा तपाईँ यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कसैले सेयर गर्दाखेरि कसैको लाइफ चेन्ज हुन्छ भने किन नगर्ने त होइन र कृष्ण? र
हजुर हजुर। Thank you
कृष्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु टाइम दिनुभएकोमा। कृष्ण, फेरि
thank you thank you thank you so much.
जाँदा जाँदै के छ सुसी ट्रेन नेपाललाई भन्नु छ भने प्लिज ल।
एकदमै थ्याङ्कफुल छु। अब सुसी ट्रेनिङले गर्दा चाहिँ मेरो लाइफ नै चेन्जिङ भएको छ।
हजुर,
त्यही हो, अब तपाईँहरूलाई अब अहिले जति पनि भिडियो हेरिराख्नु भएकोलाई त्यही भन्न चाहन्छु, तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने कुनै दोमनै नभइकन मजाले क्लास लिनुहोस्। अब हुन्छ भने फिजिकल क्लास लिनुहोस्, अब टाइम मिल्दैन भने विदेशतिरै हुनुहुन्छ भने म जस्तै अनलाइन क्लास लिनुहोस्, आफ्नो टाइम म्यानेज गरेर टाइम म्यानेज सिकिसकेपछि आफूमा स्किल भइसकेपछि जब चाहिँ पाइन्छ। आफूमा रिस्क पनि लिनुपर्छ अलि, जस्तै मैले अब रिस्क लिएर रिजाइन दिएर अब चाहिँ मैले अर्को स्टेप चाहिँ चाल्नुपर्छ भनेर मैले जसरी गरेँ, हजुरहरू पनि त्यही रिस्क लिनु भने आफूसँग स्किल भएपछि दुःख छैन,
वाह, that's very, हजुर एकदम सही हो,
गर्न सकिन्छ। नथिङ is impossible भन्ने त्यही।
एक्ज्याक्टली रिस्क लिनुपर्छ, नथिङ is impossible, र स्किल भने एकदम चाहिन्छ र कम्फोर्ट जोनबाट चाहिँ बाहिर आफू निस्किनुपर्छ भन्ने चाहिँ आजको यस सन्दर्भमा कृष्ण भाइले यो कुराहरू जोड्यो। र म त्यही भन्छु, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने आफू एउटा कम्फोर्ट जोन, एउटा सजिलो त्योदेखि बाहिर निस्केन भने त्यही हो क्या, जहाँको त्यहीँ भन्छ। होइन मलाई बन्नु छ, मलाई आजको भोलि म लिन्छु, मलाई राइसको भिडियो हेरेर म एक्सन लिन्छु।
जाएको त्यही हुन्छ।
सबैभन्दा ठुलो एउटा कृष्ण के छ भने मान्छेले एक्सन लिँदैन कि, होइन म गर्छु भन्छ कि कति, तर उनीहरूले एक्सन लिँदैन क्या, गर्दैन अनि त्यो मान्छे जहाँको त्यहीँ हुन्छ।
अलिकति
तपाईँले त एक्सन लिनुभयो, पर्छ मैले सिक्नुपर्छ भनेर तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो होइन। तपाईँले पनि होइन हेरी एक्सन नलिएको भए तपाईँ आज जहाँको त्यहीँ हुन्थ्यो फेरि, होइन कृष्ण?
हजुर हजुर हजुर।
स्योर हो नि। ए युट्युबमा यसो टिकटकमा ए काम लागेको छ, ठिक छ म गर्छु गर्छु भन्नुहुन्छ, तर तपाईँले एक्सन लिनुभयो नि त होइन, तपाईँले रिजाइन लिनुभयो नि, ठुलो कुरो हो।
हजुर।
कति मान्छेले बा काम पाइँदैन कि बा जब सेक्योर नहोला भन्ने कतिमा डर भएको देख्छु क्या म विद्यार्थीहरूबाट होइन। तर त्यही हो, रिस्क लिनुपर्छ, हुनु नहुनु ठाउँमा छ, तर म सक्छु म गर्छु भन्ने टाइपको चाहिँ एउटा डिटर्मिनेसन राख्यो भने अवश्य पनि तपाईँ चाहिँ एउटा गोलमा चाहिँ पुग्छ है।
हजुर।
ल कृष्ण, त्यही छ, हजुरलाई धेरै धन्यवाद।
हजुर।
तपाईँसँग फेरि गर्दै गर्छु कि ल हस् त, ल thank you भाइ है कृष्ण, ल भाइ, ल बाई।
हुन्छ, thank you so much sir. हुन्छ।
र I hope सबैजनाले एकदम इन्जोय गर्नुभयो होला। हेर्नुहोस् त कृष्ण श्रेष्ठ कति खुसी हुनुहुन्थ्यो होइन, उहाँले आज फाइनली उहाँको ड्रिम लाइफ चेन्ज भएको छ, सुसी ट्रेन नेपाली भनेको छ। र उहाँको भिडियो सायद तपाईँलाई धेरैलाई इन्सपायर भइसक्यो होला। म पनि गर्न चाहन्छु, म पनि अब यो फिल्ड चुज गरेर म सुसीमा काम गर्न चाहन्छु, सायद धेरैलाई भइसक्यो होला। सो यदि तपाईँको पनि सुसी क्लास लिनु मन छ अनलाइनबाट, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँसँग टाइम छैन, तपाईँसँग सिक्ने कहाँ जानुपर्ने, तपाईँलाई अन्यलमा हुनुहुन्छ भने नआत्तिनु। सुशी टुडे नेपालले सबैभन्दा राम्रो अनलाइन क्लास जुन चाहिँ फ्लेक्सिबल, तपाईँको भनेको टाइममा हामी क्लास गर्छौँ। नो म्याटर तपाईँ कुन टाइममा फ्री हुनुहुन्छ, तपाईँ ड्युटी गर्दै हुनुहुन्छ कि जेसुकै गर्नुहोस्, नो म्याटर, तपाईँको सिफ्ट हामीलाई 1 घन्टा चाहिन्छ, तपाईँले त्यो टाइम चाहिँ हामीलाई भन्नुपर्छ। त्यो टाइम अनुसार हामी नेपालको टाइमसँग मिलाएर तपाईँहरूलाई क्लास दिन्छौँ। अहिले पनि हामीसँग विभिन्न विद्यार्थीहरू युकेबाट, तपाईँ कतारबाट, तपाईँको साउदीबाट, तपाईँको दुबईबाट, तपाईँको नेपालबाट पनि हुनुहुन्छ जो चाहिँ अनलाइन क्लास लिइराख्नुपर्छ। र त्यसले गर्दाखेरि नसोच्नुहोस् कि अनलाइनबाट राम्रो सिकिँदैन भनेर होइन, तपाईँलाई घरमै बसी बसी तपाईँले जुमबाट हामी क्लास दिन्छौँ। तपाईँले कस्तो गरिरहेछ सबै हामी स्टेप बाई स्टेप गर्दै गर्दै तपाईँलाई चाहिँ हामी सिकाउँछौँ। र कृष्ण श्रेष्ठलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको आज सेक्युरिटीदेखि उहाँको चाहिँ आज तपाईँको यो हस्पिटालिटी सेक्टर जुन चाहिँ तपाईँको यो सुशी सेक्टरमा उहाँले आज करियर बनाउँदै हुनुहुन्छ। निकै नै उहाँलाई सुरुमा गाह्रो लागिरहेको थियो, अब पहिला भनिहाल्नुभयो उहाँले एउटा कम्फोर्ट जोन, एउटा जुन चाहिँ सजिलोदेखि चाहिँ उहाँ चाहिँ निस्किएर जुन चाहिँ पहिला सेक्युरिटीमा बस्नुपर्ने अथवा उभिनुपर्ने, हप्तामा तपाईँको लगभग स्यालेरी नै बढी नै भए पनि तर हेर्ने भनेको हामीले फ्युचर हो। किनभने सेक्युरिटी भनेको सबैतिर तपाईँको चाहिँ राम्रो भनौँ न, सेक्युरिटी भनेको चाहिँ सबैतिर त्यति राम्रो स्कोप हुन सक्दैन। जस्तै फर इक्जाम्पल तपाईँ माल्टा जानु पऱ्यो भने, तपाईँ दुबई अरू कन्ट्री जानु पऱ्यो भने त्यति साह्रो त्यति राम्रो स्कोप हुँदैन। तर सुसी भनेको सेफ लाइन भनेको तपाईँ जताततै पनि बिक्नुहुन्छ र भोलिको दिनमा तपाईँ नेपाली आयो भने तपाईँले केही न केही आफ्नो एउटा व्यवसाय पनि गर्न सक्नुहुन्छ। सो तपाईँले हेर्ने भनेको सर्ट टर्म होइन, तपाईँले लङ टर्म हेर्नुहोस्, जसले चाहिँ तपाईँको फ्युचर सेक्योर हुन्छ है। र त्यही भन्दै यदि हजुरहरू अब सुसी टुडे नेपाललाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने अब के गर्ने भने अगाडि स्क्रिनमा हेर्नुहोस्, तपाईँले फोन नम्बर देख्नुभयो होला, यो चाहिँ अफिस नम्बर पनि छ, वाट्सएप नम्बर पनि छ, हजुरलाई लोकेसन पनि दिएको छ अगाडि स्क्रिनमा, जुन चाहिँ हाम्रो कोटेश्वर बालकुमारी सिसिआरसी कलेज नजिकमा छ। आजै कन्ट्याक्ट गर्नुहोस् र तपाईँ पनि आफ्नो लाइफ चेन्ज गर्नुहोस् 2025मा। समय भनेर बितिरहेको छ र समयमा जसले एक्सन लिन्छ, समयमा जसले चाहिँ अपर्च्युनिटी ग्र्याब गर्छ त्यही मान्छे अगाडि बढ्छ, होइन भने तपाईँ हेरेरै त्यतिकै मात्रै बस्नुहुन्छ। सो त्यसले गर्दाखेरि यदि तपाईँ लाइफ चेन्ज गर्नुहुन्छ भने अहिले नै एक्सन लिनुहोस्। सुशी टुडे नेपाललाई अगाडि दिएको नम्बरमा कन्ट्याक्ट गरिहाल्नुहोस् र त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।